Hi guys, welcome to the new vlog. आज चाहिँ हामीले के के गर्यौँ म हजुरलाई बताउँछु। ब्लेसीले यसरी खेलेर बसेको थिइन् अनि खेलेर भएपछि हल्का केही खाइन् अनि खाएपछि चाहिँ हाम्रो स्विमिङ जाने प्लान थियो। अनि हामी चाहिँ यसरी स्विमिङ जानको लागि निस्क्यौँ। स्विमिङ चाहिँ हाम्रो घरदेखि धेरै नजिक छ, यहाँ पब्लिक पार्कमा।
हामी आज स्विमिङ खेल्न गइरहेको छौँ पौवामा।
अनि त्यसपछि हामी चाहिँ
Ready to have fun with my family and kids.
Ready सेडी भएर निस्क्यौँ।
Let's go.
अनि यसरी चाहिँ कस्तो मजाले स्विमिङ गर्दै हुनुहुन्छ सबैजना, जसुवा, ब्लेसी अनि बाबु भएर। अनि मैले चाहिँ स्विमिङ गरिनँ, म साइडमा बसेर हेरिरहेको थिएँ। अनि अलिकता ओपन थियो अनि मलाई चाहिँ अड लागेर मैले चाहिँ गरेन स्विमिङ। अनि उहाँहरूले तिनजनाले गर्दै हुनुहुन्थ्यो। घाम चाहिँ एकदमै लागिरहेको थियो, यो अलि टाइम अलि बिहानै थियो क्या, 2-3 बजीतिर। अनि त्यही भएर म चाहिँ अलिकति स्याडोमा बसिरहेको थिएँ। अनि नानीहरू अनि अरू पनि दुई चारजना, त्यति भिड थिएन है। जति साँझमा भिड हुन्छ दिउँसोमा चाहिँ अलिक खाली नै हुँदो रहेछ। अनि मजाले उनीहरू चाहिँ ड्याडीसित इन्जोय गर्दै स्विमिङ गर्दै थिएन। स्विमिङ चाहिँ उनीहरू युजली गइरहेको हुन्छन्, तर पनि जतिचोटि गए पनि उनीहरूलाई चाहिँ एकदमै के एक्साइटेड भएर फर्स्ट टाइम आए जस्तै उनीहरू ट्रिट गर्छन् हाम्रो नानीहरूले। अनि ब्लेसी जोसुवाको ड्याडीले स्विमिङ गरेको देखेर म चाहिँ फिदा भएँ। It's so nice, कति मजाले गर्दै हुनुहुन्थ्यो क्या। म चाहिँ पसिनै पसिना भएर बाहिर हेरिराखेको थिएँ। अनि उहाँहरू स्विमिङ गरेको देखेर पनि मलाई चाहिँ मजा लागिरहेको थियो। अनि यसरी सिकाइराख्नु भएको थियो, पछाडिबाट मलाई जिस्काउँदै पनि हुनुहुन्थ्यो, तिमी आऊ तिमी पनि स्विमिङ गर्नलाई भनेर। तर यो बच्चाहरूको वाला थियो, हामी ठुलोको चाहिँ अलिक पछाडितिर छ। अनि मैले नाइ नाइ भन्दै थिएँ अनि भिडियो बनाउँदै पनि थिएँ, मजा लागिरहेको थियो। अनि अब स्विमिङ गरेर भ्याएपछि चाहिँ 1-2 घन्टा भइसकेको थियो।
उता त जानु भएको छैन, उता उता जानु।
We are really hungry होइन। अनि त्यहाँ चाहिँ रेस्टुरेन्ट पनि छ। अनि नानीहरू स्विमिङ गरेर भएपछि चाहिँ हामी ड्रेसहरू चेन्ज गरेर अनि रेस्टुरेन्टमा गयौँ। अनि रेस्टुरेन्टमा गएर चाहिँ हामी खानासाना खायौँ। अनि खानाहरू खाएपछि चाहिँ त्यतिखेरको पार्ट चाहिँ अलिकति खिच्नु बिर्सेछु मैले रेस्टुरेन्टमा खाएको। अनि त्यहाँ ब्लेसीले घरमा सिकाएको डान्स चाहिँ ड्याडीले नक्कल गर्दै हुनुहुन्थ्यो, अनि बाबुले पनि, जोसुवाले पनि। अनि हामी चाहिँ यत्तिकै फन गर्दा गर्दै राति भइसकेको थियो। अनि लगभग साँझ भयो। अनि ब्लेसी चाहिँ मरिमरि हाँसिरहेको छ उहाँ नाटक गऱ्यो भनेर। अहिले ब्लेसीको पनि टर्न आउँछ। अनि उनीहरू चाहिँ बाहिर त त्यति बोल्दैनन्, अनि घरमा चाहिँ उनीहरू यति जोकिङ गर्ने बोल्ने गर्छन् नानी बाबुहरू। डान्स देखाउँदैछ ब्लेसीले चाहिँ झन् बिगारेर देखाउँदैछिन्, किनभने बाबु त्यस्तै गर्छ नि त, अलिकता नाच्न खोजेर पनि जसवालाई आउँदैन। अनि ब्लेसीले चाहिँ उसलाई टिजिङ गर्दैछिन्। अनि यसरी चाहिँ हाम्रो डे इन लाइफ सकियो। अब हामी एकछिनमा रुम जान्छौँ अनि रुम गएर सुत्छौँ। एक दुई दिनपछि हामीहरू काठमाडौँ गएको सबै म तपाईँहरूलाई अपडेट गर्छु। Stay tuned, see you, subscribe our channel, bye.